अध्यादेश अध्ययन गर्न गठित जसपा नेपालको कार्यदल सरकारको पक्षमा उभिने संकेत गरेको छ। नेता राजकिशोर यादव नेतृत्वको कार्यदलले मंगलबार र बुधबार सरोकारवालाहरूसहित संघको छलफल गरे पनि प्रतिवेदन तयार गरिसकेको छैन। बुधबार विज्ञहरूसँग समेत छलफल गरेको कार्यदल संयोजक यादवले बिहिबार पार्टीलाई प्रतिवेदन बुझाउने बताउनुभयो। अध्यादेशको पक्ष वा विपक्षमा उभिने भन्ने आधिकारिक निर्णय पार्टीले नै गर्ने यादवको भनाइ छ। सरकारलाई एकपटक सचेत गराउँदै भविष्यमा अध्यादेशको माध्यमबाट मात्रै सरकार सञ्चालन गर्ने प्रवृत्तिको बढुवा नहोस् भन्ने उद्देश्य रहेको उहाँको भनाइ छ। अध्यादेशको कन्टेन्टको आधारमा प्रतिवेदन तयार गर्नुपर्ने भएकोले थप अध्ययन गरेर बिहिबार नै निर्णयमा पुग्ने उहाँले जानकारी दिनुभयो। उहाँले केही अध्यादेश सकारात्मक भए पनि केहीमा गम्भीर प्रकारको आपत्ति रहेको भन्दै अन्तिम निष्कर्षमा पुग्न बाँकी रहेको जानकारी दिनुभयो। पार्टीको आन्तरिक कार्यदल भएकोले प्रतिवेदन बुझाएर संसदीय दलले निर्णय गर्ने उहाँको भनाइ छ।